नमस्कार। डोटी के आई सिंह गाउँपालिका वडा नम्बर 7 सलेनामा जन्मनुभएका लोकप्रिय व्यक्ति डेभिड कान्छो सुदामा तथा दिपक बेलालले लेख्नुभएको लोकप्रिय देउडा गीत तपाईहरूमाझ म सुनाउँदैछु। म कार्यक्रम प्रस्तुता आकाश भट्टराई। सब देश कोरोना आइग्यो, नेपाल के छ गति, इन्डियाका नेपालीका दुःख भइग्या अति। कति छन् रुमौना सिया, कति भइग्या लाटा, संसारै लकडाउन भइग्यो जनता मरेबाट। गाडी खुल्या सिधा बसमा घरसम्म जाने थ्या, जे हुन्छ नेपाली जनता दुख गरी खाने थ्या। देश चलाउन्या प्रधानमन्त्री गाउँका मुख्य साप, नेपाली अल्पत्र पर्या घर बोला अब। दुख पर्या साथी संगी मिलेर खाना थ्यौं, घर बोला नेपाल सरकार हजुरलाई मान्न थ्यौं। नेपालमा भूकम्प गयो यसरी नै फस्यौं, नेपाल पुग्या सबै जनता क्वारेन्टाइन बस्दथ्यौं। जनता जति नेपालका देशमा मद्द लाग्या, रोगले संक्रमित संख्या झन्झन बढ्न लाग्या। लेकै फुल्न्या लाली गुराँस फुलिरै जगत, भन्सार गेट खोलिदिनु हम आउने बखत। दुई बोतल पानीकी किनी बाँडी चुडी खान्थ्या, यहाँबाट धनगढी पुगी हिटीबाट जान्थ्या, यहाँबाट धनगढी पुग्या हिटीबाट जान्थ्या। सब देश कोरोना आइग्यो नेपाल के छ गति, इन्डियाका नेपालीका दुःख भइग्या अति। कति छन् रुमौना सिया, कति भइग्या लाटा, संसारै लकडाउन भइग्यो जनता मरेबाट। गाडी खुल्या सिधा बसमा घरसम्म जाने थ्या, जे हुन्छ नेपाली जनता दुख गरी खाने थ्या। देश चलाउन्या प्रधानमन्त्री गाउँका मुख्य साप, नेपाली अल्पत्र पर्या नेपाल बोला अब। दुख पर्या साथी संगी मिलेर खाना थ्यौं, घर बोला नेपाल सरकार हजुरलाई मान्ना थ्यौं। नेपालमा भूकम्प गयो यसरी नै फस्यौं, नेपाल पुग्या सबैजना क्वारेन्टाइन बस्दथ्यौं। जनता जति नेपालका विदेश मद्द लाग्या, रोगले संक्रमित संख्या झन्झन बढ्न लाग्या। लेकै फुल्ने लाली गुराँस फुलिरै जगत, भन्सार गेट खोलिदिनु हम आउने बखत। दुई बोतल पानीकी किनी बाँडी चुडी खान्थ्या, यहाँबाट धनगढी पुगी हिटीबाट जान्थ्या, यहाँबाट धनगढी पुग्या हिटीबाट जान्थ्या। धन्यवाद। देउडा गीत लेखेर पठाउने सङ्गी डेभिड कान्छो दिपकलाई पनि र साथै यो भिडियोलाई विभिन्न पेजबाट आफ्नो प्रोफाइलसम्म पुर्याउने सबैलाई विशेष विशेष धन्यवाद दिँदै म आकाश भट्टराई बिदा हुन चाहन्छु। साथै यो भिडियोलाई तपाईँहरूले धेरै धेरै भन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने आश विश्वास पनि गरेको छु। हवस्, नमस्कार, शुभ दिन। नमस्कार। डोटी के आई सिंह गाउँपालिका वडा नम्बर 7 सलेनामा जन्मनुभएका लोकप्रिय व्यक्ति डेभिड कान्छो सुदामा तथा दिपक बेलालले लेख्नुभएको लोकप्रिय देउडा गीत तपाईँहरूमाझ म सुनाउँदैछु। म कार्यक्रम प्रस्तुता आकाश भट्टराई। सब देश कोरोना आइग्यो नेपाल के छ गति, इन्डियाका नेपालीका दुःख भइग्या अति। कति छन् रुमौना सिया, कति भइग्या लाटा, संसारै लकडाउन भइग्यो जनता मरेबाट। गाडी खुल्या सिधा बसमा घरसम्म जाने थ्या, जे हुन्छ नेपाली जनता दुख गरी खाने थ्या। देश चलाउन्या प्रधानमन्त्री गाउँका मुख्य साप, नेपाली अल्पत्र पर्या घर बोला अब।
दुख पर्या साथी संगी मिलेर खाना थ्यौं, घर बोला नेपाल सरकार हजुरलाई मान्न थ्यौं।